वैशाख 30 पछि केपी शर्मा ओली गुटको अन्त्य हुन्छ, नेता झलनाथ खनालको भनाई। एमालेसँग गठबन्धन गरेको भन्दै काङ्ग्रेसका कार्यकर्ताबाट कुटिए माओवादीका अध्यक्ष देउबा, प्रचण्ड र माधव कुमार नेपालको गन्तव्य केही छैन। 30 गतेपछि गठबन्धन बागमतीमा सललल, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। बुटवलमा एमाले वडा अध्यक्षका उम्मेद्वारको सवारीमाथि ढुङ्गामुढा प्रहार, कर्ण मल्लमाथि प्रधानमन्त्री शेरबहादुर देउबा खनिए लगाई एमालेको चाकरी गर्न थालेको आरोप। देशलाई दुर्घटनाबाट जोगाउनको लागि पाँच दलीय गठबन्धन भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गोर्खामा चुनावको विषयमा काङ्ग्रेस र एमालेका युवाबीच कुटाकुट, 4 जना घाइते। रुकुम पश्चिमको बाँगीफोटमा माओवादी र काङ्ग्रेसका कार्यकर्ताबीच झडप, 4 जना घाइते। सोमबार 4 जिल्ला पुगेका ओली मंगलबार 6वटा सभालाई सम्बोधन गर्दै एमालेसँग गठबन्धन गरेको भन्दै काङ्ग्रेस कार्यकर्ताबाट कुटिए माओवादीका अध्यक्ष गठबन्धनका बागी उम्मेद्वारलाई प्रचण्डले भोट मागेपछि मच्चियो हैलाहैला। र निर्वाचनको मुखमा निकै दुखद खबर, दाङमा वडा अध्यक्षका उम्मेद्वारको मृत्यु। कपिलवस्तुमा काङ्ग्रेस उपप्रमुख उम्मेद्वारको मृत्यु भएपछि मच्चियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला गठबन्धनमा भाँड भैलो मच्चिएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालहरू बिच्किएपछि प्रधानमन्त्री देउबालाई फकाउन सकस परेको छ। पाँच दलीय गठबन्धनका नेताहरूबीच स्थानीय तह निर्वाचनमा तालमेललाई लिएर भएको मनमुटाव यति बेला छताछुल्ल हुँदै गएको हो। तालमेल भएको स्थानीय तहमा गठबन्धनकै नेतृत्वदायी दल नेपाली काङ्ग्रेसबाट बागी उम्मेद्वार परेपछि गठबन्धनमा रहेका अन्य दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूले चित्त दुखाउँदै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार कैलालीको धनगढी पुगेर काङ्ग्रेसबाट निर्वाचनमा धोका हुन सक्ने चेतावनी समेत दिइसकेका छन्। निर्वाचनको संघारमा गठबन्धन दलहरूबीच तालमेल गर्न बल गर्ने नेताहरूबाट यस्तो चेतावनी आउनुको अर्थ गठबन्धनमा भित्रभित्रै आगो सल्किएको बताइएको छ। प्रचण्ड राष्ट्रिय सभा निर्वाचनमा 19 मध्ये 18 सिटमा तालमेल हुँदा जित हात परेपछि हौसिएका थिए। स्थानीय निर्वाचनमा पनि तालमेल हुँदा प्रमुख विपक्षी दल एमालेलाई पराजित गर्न सकिने उनको हिसाब रहेको थियो। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी पनि तालमेल गर्दा एमालेलाई कमजोर पार्न सकिने निष्कर्षमा रहेका थिए। सोही कारण 17 चैतमा तालमेल गर्ने निर्णय गरेर अगाडि बढे पनि अधिकांश स्थानीय तहमा तालमेल नै नभएको अवस्था रहेको छ। तालमेल भएकामा पनि काङ्ग्रेसबाट बागी उम्मेद्वार परेको छ। बागी उम्मेद्वारकै कारण चितवनको भरतपुर महानगरपालिकामा जित यति बेला चुनौतीपूर्ण देखिएको छ। प्रचण्डले सोमबार काङ्ग्रेसबाट तालमेलमा धोक्का हुन सक्ने चेतावनी यही राजनीतिक पृष्ठभूमिमा दिएका हुन्। यसैबीच एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि सोमबार नै तालमेलप्रति असन्तुष्टि जनाएका छन्। उनको असन्तुष्टि भने काङ्ग्रेस र माओवादीप्रति लक्षित थियो। उनले इलाममा भनेका थिए, गठबन्धनको मर्म र सम्भावना विपरीत तालमेल भएको समेत बताएका हुन्। दर्शकबिने त्यही पनि गठबन्धनबाट भने अलग हुन भने नचाहेको बताएका छन्, तर तालमेलबारे भने समीक्षा गर्न जरुरी रहेको भनाइरहेको छ। दर्शकबिन, यसैबीच 23 वैशाखमा काठमाडौँको रत्न पार्क स्थित शान्ति वाटिकामा 5 दलको संयुक्त चुनावी सभामा सोही दलका अध्यक्ष माधव कुमार नेपालले पनि तालमेललाई लिएर असन्तुष्ट व्यक्त गरेका हुन्। जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई त संयुक्त चुनावी सभामा सहभागी नै भएका छैनन्। उनीहरू सहभागी नहुनुको अर्थ तालमेललाई लिएर उनीहरू पनि खुसी छैनन् भन्ने देखिएको हो। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने विज्ञप्ति मार्फत तालमेलको क्रममा एउटा पनि महत्त्वपूर्ण नगरपालिका नपाएको भन्दै आक्रोश पोखेका छन्।
दर्शकबिन, यसैबीच यसरी गठबन्धनकै चार दलका शीर्ष नेताहरूबाटै निर्वाचन हुन 3 दिन बाँकी छँदा मुख्य रूपमा काङ्ग्रेसप्रति प्रश्न गरिरहनु अर्थपूर्ण रूपमा हेरिएको छ। फेरि यही बेला प्रमुख विपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले 17 असारलाई गठबन्धन भट्किने डेडलाइन तोकिसकेका छन्। हुन त काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृह जिल्ला झापाको धुलाबारीमा पुगेर काङ्ग्रेस नेतृत्वमा गठबन्धन बनाउन माओवादी दल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको योगदान रहेको चर्चा नै गरेका छन्। उनले भनेका छन्, अहिले नेपाली काङ्ग्रेसको नेतृत्वबाट गठबन्धन बन्नु पुष्पकमल दाहाल प्रचण्डको योगदान धेरै छ, त्यसो भन्दा पनि बढी योगदान माधव कुमार नेपालको रहेको छ। दाहाल नेपाल सहितका नेताहरू तालमेलमा काङ्ग्रेसको भूमिकालाई लिएर असन्तुष्ट भएका बेला शर्माले उनीहरूलाई फकाउन यसो भनेका हुन् भनेर बुझिएको छ। पाँच दलीय गठबन्धन भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक संसद विघटन गरेपछि भएको हो। गठबन्धनकै कारण सङ्घीय सरकारसँगै प्रदेश नम्बर 1, बागमती, गण्डकी र लुम्बिनी सरकार एमाले गुमाउनु परेको छ। दर्शकबिन, यसैबीच यता चुनावलाई लक्षित गरेर यति बेला विभिन्न आक्रमणहरू हुने गरेका छन्। यसैबीच कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट उपप्रमुखको उम्मेद्वार रहेकी शोभावती कर्मीको मृत्यु भएको छ। निवर्तमान उपप्रमुख समेत रहेकी उनको तौलीहवा स्थित जिल्ला अस्पतालमा उपचारका क्रममा सोमबार राति 1 बजे मृत्यु भएको जानकारी प्राप्त भएको छ। उनको हृदयघातका कारण मृत्यु भएको अस्पतालले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता दाङको तुलसीपुर उपमहानगरपालिका 17मा एमालेको तर्फबाट वडा अध्यक्षको उम्मेद्वार बनेका लबरू चौधरीको मृत्यु भएको छ। कलेजोको र मृगौला रोगबाट पीडित चौधरीको 53 वर्षको उमेरमा गैराती त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा भाँड भैलोको संकेत गराएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसले गठबन्धन दलभित्र धोका दिन थालेको आशंका व्यक्त गरेका हुन्। आइतबार कैलालीको कैलाली गाउँपालिकाको हसुलिया बजारमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले गठबन्धन दलको सहमति विपरीत काङ्ग्रेसले उम्मेदवारी दिन लगाएर धोका दिएको भनेर आशंका व्यक्त गरेका हुन्। उनले भने, नेपाली काङ्ग्रेसको एकजना स्थानीय नेतासँग पनि मेरो कुराकानी भयो। म र प्रधानमन्त्री शेरबहादुर देउबासँगै आएका छौँ। उहाँसँग कुरा गरेर काङ्ग्रेसले जसरी उम्मेदवारी दिएको छ खारेज नहुने हो भने हामी एक्लै चुनाव लड्नुपर्छ। हाम्रा उम्मेद्वारलाई विजय गराउन अपिल गर्दछु। हाम्रा लागि बेइमानी र षड्यन्त्र स्वीकार्य नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। त्यस्तै उनले अझै गठबन्धन क्लियर नभएको बताउँदै आफूहरूले गठबन्धनको मर्म अनुसार उम्मेदवारी दिएका उम्मेद्वार र प्राविधिकका कारण स्वतन्त्र उम्मेदवारी दिन पुगेका आफ्ना उम्मेद्वारहरूलाई अत्याधिक मतले विजय गराउन समेत अपिल गरेका छन्। कैलाली गाउँपालिकामा सत्तारूढ दल गठबन्धनबाट माओवादीले अध्यक्ष र काङ्ग्रेसले उपाध्यक्ष पाउने सहमति भएको थियो, तर काङ्ग्रेसले अध्यक्षमा बागी उम्मेदवारी दिन लगाएको छ। माओवादी केन्द्र कैलाली गाउँपालिका अध्यक्ष बतासु चौधरीका अनुसार शनिबार कैलाली पुगेका उनी आइतबार कालीकोट, धनगढी, डोटी र कञ्चनपुरको बेलौरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले गठबन्धन दलभित्र काङ्ग्रेस र माओवादीले एकीकृत समाजवादीलाई अलग्याउने रणनीति लिएकोले चुनावपछि गम्भीर समीक्षा गर्नुपर्ने चेतावनी दिएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने, नेता खनालले भने, 6-7 महिनाको बीचमा हाम्रो पार्टी राष्ट्रव्यापी भइसकेको छ, तर मेचीदेखि महाकालीसम्मको सिनियरी हेर्ने हो भने 5 दलभित्र दुई ठूला पार्टीले नेकपा एकीकृत समाजवादीलाई अलग्याउने रणनीति लिएको देखिएको छ। हामी गठबन्धनलाई सुदृढ गर्न चाहन्छौँ, तर हामीलाई उपयोग गर्न मात्र खोजिएको उनले बताएका छन्। गठबन्धन कायम गर्ने हो भने नयाँ मान्यताको आवश्यकता छ। यो निर्वाचनपछि हामी गम्भीर समीक्षा गर्नुपर्ने भन्दै उनले चेतावनी दिएका छन्। काङ्ग्रेस र माओवादी केन्द्रले एकीकृत समाजवादीलाई अलग्याउने रणनीति लिए चुनावपछि गम्भीर समीक्षा गर्ने नेता झलनाथ खनालले चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता दैलेखमा नेकपा एमालेबाट मेयरका उम्मेद्वार चढ्ने गाडी अज्ञात समूहले आगजनी गरेको छ। आठबेस नगरपालिकाका मेयरका उम्मेद्वार तर्कबहादुर बडुवाल चढ्ने गाडीमा अज्ञात समूहले आगजनी गरेको हो। आठबेस नगरपालिका 4 रामकर्णलाल देखेतीको खोली बजार स्थित सृष्टि होटलको अगाडि पार्किङ गरेर राखेको बा 19 च 5579 नम्बरको स्कर्पियो गाडीमा अज्ञात समूहले आगजनी गरेको जानकारी प्राप्त भएको छ। पार्किङ गरेर राखिएको स्कर्पियोमा आइतबार रातिको 3:15 बजे अज्ञात समूहले आगजनी गरेको उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका नाममा आफ्नै पार्टीको भविष्य बर्बाद पारेको आरोप लगाएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने, प्रचण्ड र देउवाको स्वार्थ मिलेकाले अहिले गठबन्धन भएको छ। यो घिउ बेचुवा र तरबार बेचुवाको गठबन्धन हो, यसलाई आम कार्यकर्ताले स्वीकारेका छैनन्। देउवाले आफ्नै पार्टीको भविष्य बर्बाद पारिदिनु भयो। आफ्नो चुनाव चिन्ह भोटमा भोट हाल्न पाऊँ, जित हार सहन बेहोर्न तयार छौँ भन्दा पनि नदिनु भएको उनले बताएका छन्। गठबन्धनको एकमात्र उद्देश्य नेकपा एमालेलाई परास्त गर्नु भएकोले यसको कुनै औचित्य नभएको समेत ग्यावालीले बताएका छन्। उनले भने, गठबन्धन दलहरूभित्रै एक अर्काबीच चर्को अविश्वास छ। गठबन्धनको एक मात्र उद्देश्य नेकपा एमालेलाई परास्त गर्ने हो। नेकपा एमालेको चुनावी अभियान शानदार सफलतातिर अगाडि बढिरहेको उनले बताएका छन्। भोलि परिणाम प्रतिकूल भएपछि एकले अर्कालाई धार्ने हात लगाउँदै गठबन्धन टुट्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता चुनावकै मुखमा निकै दुःखद खबर प्राप्त भएको छ। यति बेला उम्मेद्वारहरू निशानामा परेका छन्। कतै खुकुरी प्रहार त कतै मिठाईमा विष हालेर खुवाइँदै त कतै आत्महत्या गर्न बाध्य बनाइएको छ।